सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत लामो समयदेखि सम्पर्कविहीन आफ्नो बुवा, आफूलाई जन्म दिने आफ्नो अभिभावक खोज्न अहिले उहाँ दाई हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आफूलाई जन्म दिने आफ्नो बुवा एउटा सन्तानका लागि कति प्रिय चिज हो। एउटा घरको मूली मान्छे हराउँदा परिरहेको एउटा परिवारको पीडा कस्तो हुन्छ म बुझ्न सक्छु। आज एउटा आमा आफ्नो जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको एउटा पवित्र नाता श्रीमान हराएको पीडामा हुनुहुन्छ। बालबच्चाहरू आफ्नो अभिभावकबाट यतिका वर्षदेखि टाढा भएको अवस्था छ। मैले बुवाको तस्बिर, यो अलि पहिलाको तस्बिर सार्वजनिक गरेको छु। कहीँ कतै कुनै अवस्थामा कसैसँग भए उहाँहरूलाई छोडेर अर्को घरजम गरेर बसेको हो कि के हो केही थाहा छैन। न लास न सास केही पनि नपाउँदाको बिचको पीडामा परिवार छ। मैले तस्बिर सार्वजनिक गरेँ। बाँकी उहाँको बारेमा हामीले अवगत गराउनेछौँ। कोही कसैसँग उहाँ सम्पर्कमा हुनुहुन्छ, कसैले उहाँका बारेमा केही जान्नु भएको छ भने हामीलाई खबर गरिदिन आग्रह गर्छु। हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम गोविन्द ढकाल।
गोविन्द ढकाल। घर हजुरहरूको
हजुर, घर आँधीखोला 6 स्याङ्जा।
स्याङ्जा।
हजुर, हालको बसाइ पोखरा बिरौटा 17।
हालको बसाइ कहाँ? पोखरा बिरौटा 17।
हजुर, दिवाकर ढकाल।
बुवाको नाम के भन्नुभयो? दिवाकर ढकाल।
हजुर, हराउँदा बुवा 31 वर्षको हुनुहुन्थ्यो।
हराउँदा कति वर्षको हुनुहुन्थ्यो बुवा? 31 वर्षको। कति सालदेखि हराउनु भयो?
हजुर, बुवा हराएको 46 सालदेखि।
46 साल।
हजुर,
कहाँ जान्छु भनेर जानुभएको थियो, केही याद छ हजुरलाई?
त्यतिखेर बुवा इन्डियाको कलकत्ता भन्ने एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो। त्यतिखेर एक दिन बिदाको दिन एकजना बिहारी साथीसँग घुम्न जाने भन्ने क्रममा बिहान निक्लेर जानुभएको। निक्लेर गएपछि फर्केर कम्पनीमा पनि आउनु भएन, घर पनि आउनु भएन, घरबेटीकोमा पनि आउनु भएन। त्यस पछाडि चाहिँ मेरो आमा र मेरो मामा खोज्नु भनेर जानुभयो। त्यतिखेर रेलवे स्टेसनमा बुवाको साइकल रहेछ भनेर त्यो फिर्ता लिएर आउनुभयो। अरू जानकारी केही पनि प्राप्त भएन।
केही अत्तोपत्तो छैन।
हजुर, आमाको नाम मनमाया ढकाल।
आमाको नाम के हो? मनमाया ढकाल। आमा त हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
मैले आमाको भिडियो पनि यहाँ राख्नेछु। हजुरबाको नाम?
हजुरबाको नाम हरिप्रसाद ढकाल।
हजुरआमाको नाम?
धर्मकला ढकाल।
धर्मकला ढकाल।
हजुर,
बुवा के काममा इन्डिया जानुभएको थियो, के गर्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर यो फिलिप्स कम्पनीको भित्री म्यानेजर हुनुहुन्थ्यो।
ए
कामको सिलसिलाबाटै कसरी हामी दुईजना दाजुभाइ, म कान्छो, ठुलो दाइको कृष्णप्रसाद ढकाल।
हजुरहरू छोराछोरी कतिजना हजुरहरू? हजुर कान्छो कि जेठो? कान्छो। ठुलो दाइको नाम के? कृष्णप्रसाद ढकाल।
हजुर, दिदीबहिनी हुनुहुन्न।
दिदीबहिनी केही भन्न चाहनुहुन्छ? बुवा कतै बस्नु भएको छ, कतै अर्को घरजम गर्नुभयो कि के गर्नुभयो, केही भन्न मन छ?
यदि कतै बसेको भए पनि यस एकचोटि बुवा यहाँ हुनुहुन्छ हुनुहुन्न भन्ने कुरो थाहा पाउन, जानकारी पाउन पाए हुन्थ्यो भन्ने इच्छा छ।
भनेपछि जीवनभर बुवाको अभाव हो।
एकदम अभाव भयो।
बुवा भइदिएको भए के हुन्थ्यो जस्तो लाग्छ?
म त्यो बुवा भइदिएको भए के हुन्थ्यो त्यो सोचेर व्यक्त गर्न सक्ने सिचुएसनै छैन। जहाँ कि त्यतिखेर एउटा नर्मल अधिकृतको स्यालेरी पनि 5-6 हजार हुन्थ्यो। मेरो बुवाले त्यतिखेरै आइसी 10,000 खानुहुन्थ्यो। अब त्यो कल्पना गर्दा त म मेरो आँखाबाट आँसु झर्छ। अब यहाँभन्दा बढी नबोलौँ जस्तो।
आज आफ्नो बुवा त्यो अवस्थामा सम्पर्कविहीन हुनुहुन्छ। 2046 सालदेखि 30-31 वर्षको भर्खरको उमेरमा सम्पर्कविहीन बुवा जो आज उहाँहरूलाई छोडेर अर्को घरजम गर्नुभयो कि कुनै समस्यामा पर्नुभयो कि कसैले अप्ठ्यारोमा पारिदियो कि केही थाहा छैन। न लास न सास केही पनि नपाउँदाको पीडामा हुनुहुन्छ। म बिन्ती गर्न आएको छु, कोही कसैलाई उहाँको बारेमा जानकारी छ, उहाँको गाउँ स्याङ्जा आदि खोलावासीहरूलाई थाहा छ कि अन्यत्रका नागरिकहरूलाई थाहा छ कि कसैले उहाँका बारेमा केही कुरा जानकारी लिनुभएको छ भने हजुरले भनिदिनुहोस्। अहिले आमा यो उमेरको पुग्नुभयो, आज आफ्नो श्रीमान नहुँदा एउटा बालबच्चालाई हुर्काउने कुरा कति गाह्रो भयो होला उहाँलाई, त हामी कल्पना गर्न पनि सक्दैनौँ कति गाह्रो हुन्छ। त्यस कारण म बिन्ती गर्न आएको छु, यो उमेरको दाईले आजका दिनसम्म आफ्नो बुवा देख्न पाउनु भएको छैन, राम्रोसँग चिन्न पाउनु भएको छैन, बुवाको अभिभावकत्वमा बाँच्न पाउनु भएको छैन। सायद यो जीवनको एउटा पीडा हो। आज हरेक कुरामा हामी हाँसे पनि कता न कता उहाँको मन हरेक पल रोएकै हुन्छ क्या। चाडबाडमा नरमाइलो लाग्छ, केही न केही कुराले परिवारमा नरमाइलो लाग्छ। त्यही पनि प्रयास गरौँ, खोजौँ, कतै आफ्नो बुवा भेटिनुहुन्छ कि भन्ने आशा बोकेर आउनुभएको हो। म प्रयास गर्छु, मैले खबर सम्प्रेषण गर्छु, मैले अन्यत्र पनि बुझ्नेछु। आशा गरौँ हामीले सुरुवात गर्छौँ, आज पनि यो प्रयास गर्छौँ, फेरि केही त्यस्तो गर्नु परेको खण्ड पनि हामी गर्छौँ। हजुर नआत्तिनु होला, मैले आमासँग पनि आमाको कुरा पनि यहाँ राख्नेछु। कसरी हुन्छ, म हजुरको बुवा यदि हुनुहुँदो रहेछ, इन्डियाको कुनै ठाउँमा बस्नु भएको रहेछ भने म ल्याउने प्रयास गर्छु है दाइ। हस्, नआत्तिनु, धेरै दिन आउनुभयो, आएको आए कुरे कुरे हुनुभयो, म अफिसमा थिइनँ। एकदमै यही हो, हामी पनि व्यस्तता छौँ, एउटा व्यक्ति चारैतिर पुग्नुपर्ने हुन्छ, कहिलेकाहीँ काम गर्दा गर्दा ढिला पनि हुनसक्छ। आशा गरौँ बुवाको खोजीमा हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सबै प्रयत्न गर्छौँ। यो हाम्रो म्यासेज सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।